घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका टोलीले साधारण उपभोक्ताहरूले अहिले घरेलु ग्यास बुक गरिएको 14-15 दिन बितिसक्दा पनि समयमा पाउन नसकेको गुनासो विषय लिएर गत हप्ता 15 मई अरुणदीप ग्यास एजेन्सीमा स्थलगत निरीक्षण गरिसकेको थियो। त्यसर्थ आज फेरि घुम एमटी रोड हिटी सार्वजनिक भवनमा घरेलु ग्यास ढिलो पाएको विषय लिएर अर्गनाइजेसनद्वारा ग्यास एजेन्सी सिलगढीका अभिजित राय चौधरीलाई बोलाएर जरुरी सभा गरिएको सभापति साङ्गे डोक्पाले बताएका छन्। सभामा क्षेत्र वरिपरिका विभिन्न समाजका उपभोक्ताहरूको पनि उपस्थिति रहेको थियो। घरेलु ग्यास बुक गरिएको 12-15 दिनभित्रमा नपाएको विषयमा मालिक चौधरीले अब भने डेलिभरी 5 दिनभित्रमा दिने वचन दिए। यदि कहिलेकाहीँ कुनै सिलिन्डरको ओजन कम वा लिकेज छ भने डेलिभरीको समयमा नै राम्रोसँग उपभोक्ताले हेरेर लिनुपर्ने सुझाव मालिकले दिएको साङ्गे डोक्पाले थप बताएका छन्।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दलाई आज हामी घुम एमटी रोड हिटीबाट एउटै विषय लिएर यहाँ हामी प्रेस विज्ञप्ति गरिरहेछौँ। गत 15 मेको दिन हामी बिहिबारको दिन अरुणदीप ग्यास एजेन्सीमा जनताहरूको उपभोक्ताहरूको धेरै गुनासो आएर 15-16 दिन ग्यास बुक गरेर ग्यास डेलिभरी ठिकसँग नभएको विषय हामी बुझ्न गएका थियौँ। त्यसै दिन हाम्रा उपसभापतिज्यू वङली येल्मीज्यूले एजेन्सी अरुणदीप एजेन्सीका मालिक सिलगढीमा बस्नुहुन्छ अभिजित राई चौधरीज्यूसँग उहाँले त्यसै दिन बेलुकी फोन गर्नुभएर आज हामीले एउटा मिटिङ गऱ्यौँ यहाँ ग्यास विषय लिएर। यहाँ आज मोटामोटी हामी अर्गनाइजेसनका टोली 7-8वटा समाजहरू पनि समाजका उपभोक्ताहरू आएका थिए, बसेका थिए र विशेष गरेर ग्यास एजेन्सीका मालिक जो अभिजित राई चौधरीज्यूले धेरै राम्रो ग्यासको विषयमा यहाँ विशेष गरेर 3वटा समस्या अहिले हामीले भोग्दै गरेको थियौँ। त्यो ग्यास बुक गरेको, अनलाइन बुक गरेको 10-12 दिन 15 दिन बित्दा पनि ठिक समयमा ग्यास डेलिभरी नभएको उहाँले त्यसको पनि समस्या समाधान गरिदिनु भयो। अहिले नै त्यो चाहिँ उहाँले भन्नुभएको छ। अब चाहिँ उहाँले एउटा डेट दिनुभएको छ, 4-5 दिनमा बुक गरेको 4-5 दिनभित्रमा चाहिँ डेलिभरी पनि उहाँले गरिदिनु भएको छ। उहाँले त्यहाँ एजेन्सीहरूसँग उहाँको कर्मचारीहरूसँग उहाँले बात गर्नुभयो र त्यो भयो अर्को कुरो। र नेक्स्ट कुरो चाहिँ भयो हामीले जुन चाहिँ अहिले ग्यास लिँदैछौँ र इमर्जेन्सी पऱ्यो भने महिनामा कुनै पनि उपभोक्ताले 2टासम्म ग्यास बुक गर्नु सकिने रहेछ र सालमा चाहिँ 12वटा र 12वटाको चाहिँ त्यो सबै मिलाएर चाहिँ कोही बेला महिनामा 2टा चाहियो भने चाहिँ लिनु सकिने रहेछ। र अर्को कुरो चाहिँ उहाँले के निकाल्यो त्यो त तपाईँ सबैजनालाई थाहै भएको छ, कसैले पनि कुनै पनि उपभोक्ताले ग्यास नल्याइदिकन क्यास पेमेन्ट चाहिँ नगरिदिनुहोस्, किनभने जबसम्म ग्यास ल्याउँछ घरमा ल्याएर डेलिभरी दिन्छ तब मात्रै क्यास गरिदिनुहोस्, तब मात्रै पैसा दिनुहोस् भनेर उहाँले त्यो सुझाव दिनुभयो। र अर्को अहिले जुन चाहिँ ग्यास बुक हामीले गर्छौँ, अनलाइन बुक गर्छौँ, फोनबाट बुक गर्छौँ, जब बुक गरेपछि बुक भयो भनेर मात्रै भएन, त्यसको डिएलसी नम्बर आउँदछ। त्यो तपाईँहरूले यहाँबाट एउटा हामी सम्पूर्ण उपभोक्ताहरू पनि सचेत हुनुपर्छ। अब किन ग्यास बुक चाहिँ हातमा छैन, फोन गऱ्यो फोनमा नै तपाईँहरूले बुक त हुन्छ, अनलाइन बुक पनि हुन्छ, तर कसलाई चाहिँ तपाईँले ग्यास बुक दिनुभएको छ, एजेन्सीमै गएर त्यो डिएलसी नम्बर दिएर तपाईँले त्यो ग्यास चाहिँ तपाईँले त्यो पासबुकलाई पनि अप टु डेट राखिबस्नुपर्छ, नत्र 6 महिना बितेपछि त्यो पासबुक चाहिँ डिएक्टिभिटी हुने सम्भावना हुनेछ। पछि मैले किन ग्यास पाइनँ के भयो भन्ने छैन, त्यो मेरो पासबुक चाहिँ कहाँ छ, निलो पासबुक, ग्यासको पासबुक, घरेलु ग्यास भन्छ, त्यो चाहिँ गएर चाहिँ टाइम टाइममा तपाईँहरूले ग्यास बुक गरेपछि, अनलाइन बुक गरेपछि त्यो डिएलसी नम्बर गरेपछि चाहिँ त्यो एजेन्सीमा चाहिँ तपाईँहरू जानुपर्ने रहेछ। र अर्को कुरो अब यहाँ हामी उपभोक्ताको धेरै काम रहेछ, के भने अहिले हामीले त्यो कुरो पनि राख्यौँ, कोही बेला ग्यासको वेट कम्ती, कोही बेला वेट कम्ती हुन्छ, 2 किलो कम्ती, कोही बेला ग्यास भाँडामा सिलिन्डरमा पानी हुन्छ। त्यो बेला तपाईँहरूले कुनै पनि ग्यास लिँदा ओर्दा तपाईँले यदि कसै घरको कोही व्यक्तिहरूलाई पठाउनुहुन्छ भने त्यो ग्यास डेलिभरी लिँदा ओर्दा ग्यासलाई राम्रो चेक गरेर त्यसको सिलहरू लिकेज छ छैन, त्यो वेट कम्ती छ भने चाहिँ, वेट कम्ती छ भने चाहिँ यदि तपाईँले त्यसको त्यो ग्यासको लिकेज छ घरमै ल्यायो भने चाहिँ त्यो फर्किँदैन, तीको ती अन the spot भनिन्छ, ती लिँदा लिँदा मेरो ग्यास त यस्तो रहेछ यो रहेछ भन्दा चाहिँ तीको ती तपाईँले फर्काउनु सक्नुहुने रहेछ। त्यसर्थ अहिले यहाँ हामीलाई जुन चाहिँ ग्यास एजेन्सी का मालिकज्यू आउनुभएको थियो, अभिजित राई चौधरीज्यूसँग धेरै राम्रो चर्चा परिचर्चा भयो। यो समस्या विषयमा उहाँले धेरै अब भोलिदेखि नै, आगामी दिनदेखि नै, भोलिदेखि नै यो समस्या सबै सल्भ गरिदिनेछ भनेर उहाँले कर्मचारीहरूलाई पनि धेरै जानकारी, एकदमै डेलिभरी डेट पनि उहाँले 3 दिन नै होइन 5 दिनभित्रमा बुक भएको डेलिभरी डेट चाहिँ 5 दिनभित्रमा चाहिँ ग्यास दिने भएको छ। यसर्थ आज जुन चाहिँ हाम्रो यसरी नै आज जुन चाहिँ त्यो ग्यासहरू छ, यदि अब यो ग्यासको विषयमा चाहिँ अहिले धेरै धेरै समस्याहरू धेरै भइरहेको छ। यसर्थ हाम्रो सम्पूर्ण पहाडवासी दर्शकवृन्द र साथसाथै यहाँ घुम जोरबङ्गलो क्षेत्रवासीहरूले पनि यो तपाईँले याद गर्नुहोस्, आफ्नो पासबुक कसलाई दिएको छ, कसको हातमा छ। र तपाईँले अनलाइन बुक त गर्नुहुन्छ, तर त्यसमा त्यो डिएलसी नम्बर यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ अहिले, जस्तै रासन कार्ड जस्तो, रासन कार्डमा बायोमेट्रिक गरे जस्तो, यसले गर्दा चाहिँ पछि चाहिँ त्यो बुक चाहिँ डिएक्टिभिटी चाहिँ नभओस्। र यसर्थ आज यो जुन चाहिँ हाम्रो सिलगढीबाट आउनुभयो अभिजित राई चौधरीज्यूलाई हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको सम्पूर्ण टोलीद्वारा धेरै धेरै धन्यवाद दिँदै उहाँको यो समस्या अब चाहिँ चाँडै नै समस्या उहाँले गरिदिने भयो, एउटा वचन दिनुभएको प्रति पनि हामी एकदमै उहाँलाई धन्यवाद दिँदै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लाग्यो।